हाम्रो पूर्वको क्षेत्रमा पनि चित्रकला र मूर्तिकला र साथसाथै ललित कला सम्बन्धी गतिविधिहरू चाहिँ भइरहेछ र हुनुपर्छ र आम मानिसहरूले यो सम्बन्धी यस्तो कुराहरू बुझ्नुपर्छ भन्ने कुरा हिसाबले, जस्तै अब यहाँ हामी त यहाँ सबैजना कलाकार मात्रै छौँ होइन, तर सामाजिक सञ्जालबाट चाहिँ हामीले ललित कला सम्बन्धी कार्यक्रम चाहिँ पूर्वमा पनि आफ्नै ढङ्गमा भइरहेछ र जुन चिज चाहिँ हामीले अनलाइनमा देखाउन चाहिरहेछौँ फेसबुक।
नमस्ते, स्वागत छ मेरो ब्लगमा। आज चाहिँ गोल्ड सिम्बल मूर्तिशालामा हामी प्रोग्राम गर्न आइरहेको छौँ र आजको पेन्टिङ भर्सेस मूर्तिकला छ, मूर्ति छ, स्कल्पचर छ। आजको प्रोग्रामको बारेमा भनिदिनु त नि।
आजको प्रोग्राम खोइ ब्यानर छैन त।
ब्यानरभित्र छ, रेडी हुँदैछ। आज चाहिँ पेन्टिङ भर्सेस स्कल्पचर होइन त?
नमस्ते, म भक्तिराम राई। आज आयोजित कार्यक्रम पेन्टिङ भर्सेस स्कल्पचर, जुन आर्टिस्टहरूको चाहिँ एक अर्काको आकृति बनाउने जुन कार्यक्रम छ, यसलाई चाहिँ हामीले आफ्नो यो कला क्षेत्रको एउटा चाडको रूपमा लिएका छौँ। यसलाई चाहिँ हाम्रो पेन्टिङ गर्ने र स्कल्पचर गर्नेहरूको चाहिँ प्रायः अब भेट हतापत्ता सामूहिक रूपमा भेट नहुने भएकोले यसलाई चाहिँ एउटा भेटघाटको रूपमा हामीले अगाडि बढाउनको लागि अनि केही कुरा एक आपसको भएको ट्यालेन्टहरू त्यो पनि सेयरिङ होस् भन्ने तरिकाले आयोजना गरेका छौँ। र यसमा चाहिँ हामी पूर्वमा भएको पेन्टिङ गर्ने र स्कल्पचर गर्ने एउटा सर्कल जो जो अलिकति नजिकमा छौँ भेला भएर काम गर्दैछौँ। र यसमा व्यावसायिक रूपमा जो जो चाहिँ लागि परेका छौँ उहाँहरूले आफ्नो व्यवसायको तर्फबाट थोरै सपोर्ट गर्नुभएको छ। अनि यसमा चाहिँ मेन एकजना चाहिँ विदेशमा व्यवसाय गर्ने साथीले चाहिँ स्पोन्सर गर्नुभएको छ। जोर सिम्बल प्रोडक्सनको नामबाट उहाँले थोरै एमाउन्ट स्पोन्सर गर्नुभएको छ र त्यही अनुसारले हामीले हाम्रो प्रोग्रामलाई आज भर्खरै सुरु गरेर बेलुका 5 बजीसम्म हामी यसलाई सम्पन्न गर्नेछौँ।
ओके, ल आजको फुल भिडियो हेर्नु होला कस्तो हुन्छ। Let's see. यो चाहिँ गोल्ड सिम्बल मूर्तिशालाको मूर्तिहरू। के देई आर्टलाई ल स्वागत छ है। ल ल ल नमस्कार।
ल ल ल ल ल, यसपालिको भिडियो एकदम भाइरल हुनुपर्छ।
ल ल नमस्कार सर, नमस्ते, स्वागत छ, आउनुहोस् है। ल
यो रङ चाहिँ हिजो लागेको छ।
सबिन भाइ के छ? ल ल काकाडी भित्ता ग्रुप आइसक्नु भएको छ। आजको तयारी चाहिँ यस्तो हुँदैछ। सबिन भाइ के छ?
हेलो दाइ, गुड मर्निङ, एकदम आराम।
कस्तो लागिरहेछ त आज प्रोग्राम हुँदैछ?
आज नयाँ हर्ष उमङ्ग छ दाइ।
ओके। रिनासिस हेलो, के छ तयारी हुँदैछ सर?
तयारी हुँदैछ।
ल ओके।
पेपर उल्टाउँदाखेरि चाहिँ एउटा चिल्लो आउँछ, त्यो ग्लेज हुन्छ नि, ग्लेज।
के छ भाइ ल राम सर, दुई शब्द आज प्रोग्रामको बारेमा।
फर्स्ट बेस लेयर खेल्नु त्यो सुके पछाडि चाहिँ अलिक
सबैजना मान्छे आइसकेको छैन होइन, बाँकी छ आउनु भयो कि?
क्यानभासमा त्यो बेस कलर नहाने पनि ठुलो ग्लेज त आउँछ।
हो, के छ तपाईँ आयो है भिडियोमा?
पानी बोकेर म रेडी भइसक्यो होइन, अब कसलाई बनाउनु पर्ने को बनाउनु पर्ने चाहिँ थाहा छैन।
ल हाम्रो सिद्धेन सर।
आज रकको कन्सर्टमा चाहिँ अब
ल आजको थिम चाहिँ पेन्टिङ भर्सेस मूर्ति स्कल्पचर। झन्डै म त खालि जहिले घर मूर्ति कलाकार ए कलाकार भनिदिइहाल्छु त।
राम्रो।
ओके ल
ल, आज हामी यो गोल्ड सिम्बल मूर्ति शालामा छौँ होइन, सावित्री चोक पाडाझिङ्गीको नजिकमा होइन।
हुन्छ, आउनु चाहिँ आउनु है, तपाईँ आउन चाहिँ आउनु।
आज हामी यहाँ प्रोभिन्स नम्बर 1 यो प्रदेश नम्बर 1 का केही हाम्रा मूर्तिकार तथा चित्रकार साथीहरू यहाँ भेला भएका छौँ होइन। विगत 3 वर्षदेखि हामीले यो कार्यक्रम गर्ने हाम्रो एउटा एक खालको सोच थियो। यो सोचमा चाहिँ मूर्तिकला र चित्रकलालाई चाहिँ एकै ठाउँमा चाहिँ जमघट गराउनुपर्छ भन्ने सबैजनाको इच्छा हुँदाहुँदै पनि यो कार्यक्रम सफल हुन सकेको थिएन है। तर आज यो गोलसिमल मूर्तिकला जुन हाम्रो यहाँ भक्तजीको छ होइन, उहाँले चाहिँ यो हामीलाई यहाँ ठाउँ दिनुभएको छ र साथसाथै हाम्रो सबै साथीहरूले आफ्नो एकदम व्यस्त समयलाई चाहिँ छुट्याएर चाहिँ आउनु भएको छ होइन। र हाम्रो कार्यक्रम एक खालको हामीले ठुलो फर्मल कार्यक्रम गरेका छैनौँ होइन। यो भनेको कस्तो भने हाम्रो पूर्वको क्षेत्रमा पनि चित्रकला र मूर्तिकला र साथसाथै ललित कला सम्बन्धी गतिविधिहरू चाहिँ भइरहेछ र हुनुपर्छ र आम मानिसहरूले यो सम्बन्धी यस्तो कुराहरू बुझ्नुपर्छ भन्ने कुरा हिसाबले, जस्तै अब यहाँ हामी त यहाँ सबैजना कलाकार मात्रै छौँ होइन, तर सामाजिक सञ्जालबाट चाहिँ हामीले ललित कला सम्बन्धी कार्यक्रम चाहिँ पूर्वमा पनि आफ्नै ढङ्गमा भइरहेछ र जुन चिज चाहिँ हामीले अनलाइनमा देखाउन चाहिरहेछौँ, फेसबुकमा देखाउन चाहिरहेछौँ र विभिन्न सामाजिक सञ्जालहरू देखाउन चाहिरहेछौँ। र आज यो जुन एक खालको अनौपचारिक कार्यक्रममा यसमा हामी सबैजना सहपाठी र सभापति र सबैजना बोल्ने मान्छे पनि र सबैजना कलाकार र सबैजना हेर्ने दर्शकहरू पनि रहेका छौँ होइन। केही क्षण बादमा चाहिँ हाम्रो स्टुडेन्टहरू पनि आउनुहुन्छ हाम्रो कार्यक्रम सुरु भइसके पछाडि होइन। र कार्यक्रमको एक खालको औपचारिकता चाहिँ के छ भने हामीसँग यहाँनिर हामीले आजको कार्यक्रमको खाका के हो भने चित्रकारले मूर्तिकारलाई हेरेर, मूर्तिकारले चित्रकारलाई हेरेर चाहिँ एक आपसको चाहिँ मुहार चित्र र एउटा क्ले मोडल बनाउने चाहिँ हाम्रो आजको मेन सोच चाहिँ हो होइन। र यस अन्तर्गत चाहिँ हामी सातजना मूर्तिकार छौँ र 7जना चित्रकार छौँ, जसमा चाहिँ यो हाम्रो पहिलो कुरा यो चिट्ठा हो होइन, कसले कसलाई छान्ने भन्ने कुरा चिट्ठा छ। र आज हाम्रो यहाँ यो चिट्ठा तान्नको लागि चाहिँ विशेष गरेर हाम्रो यहाँ आज हाम्रो यहाँ भाइ हुनुहुन्छ, युवा भाइ, र उहाँको हातबाट चाहिँ हामीले यो चिट्ठा तानाउँदैछौँ होइन। भाइको नाम के होला सक्दै भन्नु हजुर? समीर राजवंशी है। समीर राजवंशी भाइले चाहिँ आज हाम्रो यो चिट्ठा तान्नुहुन्छ। यहाँबाट एउटा चिट्ठा तानिन्छ, यो भनेको चित्रकला हो र यो भनेको मूर्तिकला हो। र यसबाट चाहिँ जुन चिट्ठा तानिन्छ, यो चिट्ठा तानिसके पछाडि यो एक एकवटा जुन पेयर निस्किन्छ, यही पेयरले चाहिँ एक आपसको चाहिँ मुहार चित्र र यो क्ले मोडल चाहिँ बनाउनुहुन्छ। ल पहिला एउटा गरौँ। ल यो मैले खोलेँ है, र याद गर्नु होला को कोले। अहो सही मान्छे परेछ त स्टार्टिङमा।
यसलाई क्यान्सल गर फेरि।
होइन ठिकै छ, यो भइहाल्छ। यहाँ रोशनले आज जादु गर्नुपर्ने हुन्छ है। यहाँ दिलीप र रोशन पहिला छुट्यो होइन, ल अर्को छ
अनलकी
ल
भाइ मान्छे।
नम्बर 2मा रामचन्द्रजी हुनुहुन्छ। त्यस पछाडि उहाँले बनाउनु पर्ने चित्र भनेको चाहिँ अरे बाफ्रे मै पो परेको।
शशिकिरण दाईले हाम्रो बिगेन राईको बनाउँदै हुनुहुन्छ।
पर्ने हो
उठ्नु त पर्छ त अनि।
उकालो क्लाइन्ट।
खोइ त तयारी अवस्थामा बस्नु न अनि।
म टड्किहाल्छु अहिले।
खोइ घरैबाट बनाएर ल्याएको है क्या।
घरबाट ल्याइरहेको छु। क्लिप प्लानेट परेको
हाम्रो रबिन पाण्डे भाइ कक्षा 11मा अध्ययनरत, श्री पञ्चायत नमुना फाइन आर्ट कलेज।
अलिकति कभर गर्छ, नत्र हामीले चाहिँ अलिकति काम गर्दाखेरि नै पहिल्यै माटो हालेर रेडी गरेको हुन्छ मैले यसरी।
सुरु भइसक्यो त।
योभन्दा पनि समीरले कार्यक्रम
लास्ट बोल्नु ल, लाइभ गर्छु म।
स्थलगत तरिकाले यहाँ चाहिँ आयोजना हुन गयो।
मबाट त्यहाँ गरिदिनु
आयोजकमा हामी पूर्वाञ्चलमा व्यवसाय यही क्षेत्रमा व्यावसायिक तरिकाले अथवा चाहिँ एउटा संस्था मार्फतबाट यो क्षेत्रमै बाँचिरहेको केही अन्य साथीहरूसँग चाहिँ सबै मिलेर नै कार्यक्रम गरेको हो।
तपाईँ पनि त्यहाँ बस्नु है, लास्ट लाइभ हालिदिन्छु अनि चाहिँ भयो लाइभ गर्नु।
यहाँ गोलसिमलको एउटा भेन्यू पनि र यसलाई चाहिँ अन्य यो गोलसिमल जस्तै पूर्वाञ्चलमा अन्य ठाउँहरूमा व्यवसाय गरिराख्ने सबैजनाहरूको सहभागिता
आजको कार्यक्रम लगभग समापन हुने अवस्थामा छ र सहभागी कलाकार
कतिजना सहभागी हुन्छ त प्रोफेसनल रूपमा काम गरिराख्नु भएको संस्था?
अहिले हामीले चाहिँ एकदम प्रोफेसनली सहभागिता चाहिँ
काम गरिसकेको अवस्था छ।
व्यावसायिक रूपमा काम गर्ने व्यवसायहरू चाहिँ
बिगेन राई
This is Bigen Rai.
प्रदेश नम्बर 1 का कलाकारहरूको प्रस्तुति भन्नुभएको छ, जहाँ चाहिँ चित्रकार र आज चित्रकार भर्सेस मूर्तिकार है, 7 जना 7 जना।
तपाईँ बस्नु, तपाईँ त्यहाँ। उहाँ चाहिँ युवराज रिजाल सर र यो स्कल्पचर चाहिँ हाम्रो धीरज चामलिङ राई सरले गर्नुभएको
यो चाहिँ महसुस अथवा बुझाइमा यो पूर्वाञ्चलमा पहिलो
Thank you.
धन्यवाद।
र उहाँको पेन्टिङ पनि देखाइदिन गइरहेको छु।
This is Sushil Rai. यता सिधा ल।
धीरज राई
के छ त?
युवराज सरले गर्नुभएको।
के गरेको छ हाम्रो राम सर छितेन सरको बनाउनु हुँदैछ। ट्यासी डेले हाम्रो नयाँ भाइ के समीर होइन, चक समीर भाइ।
नयाँ भाइ एकदम चकाचक चम्किरहेछ, टल्किरहेछ।
यता हाम्रो रोशन
यहाँ पुराना भाइ।
आज हाम्रो चाहिँ पेन्टिङ भर्सेस स्कल्पचर।
अहिले नै व्यस्त गर्छु।
आजलाई चाहिँ हाम्रो भ्लग यति नै। लगभग सबैको क्यारेक्टरहरू निकाल्दै सकिसकेको छ र सायद 5 बज्न लागिसक्यो होला। 5 बजीसम्मको प्रोग्राम थियो। ए यता साङ्गीतिक गइरहेछ हाम्रो विद्यार्थी भाइहरू। ल प्रकृति, say hello. Wow, okay, thank you so much.